चाहिँ लक्ष्मन बिष्ट, मेरो घर चाहिँ भिनपा 15 तल्लो गोबरियामा पर्छ। म अहिले चाहिँ यो पेसवान कञ्चनपुरमा यो चाहिँ के अरे बालविवाह न्यूनीकरण सम्बन्धी परियोजनामा परियोजना संयोजकको रूपमा चाहिँ म काम गरेँ। हामी भिनपाको 3वटा वडा र दोधारा चाँदनीको 3वटा वडा। अवस्था हेर्दाखेरि चाहिँ अलिक गाह्रै परिस्थिति छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ एउटा विकराल समस्याको रूपमा चाहिँ अगाडि बढिरहेको छ। यसलाई चाहिँ कसरी हामीले चाहिँ न्यूनीकरण गर्ने भन्ने खालका क्रियाकलापहरू हामीले गरिरहनुपर्छ र अनि यस्ता कुराहरूलाई चाहिँ विभिन्न संयन्त्रले चाहिँ उजागर गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ भनौँ। एक्टिभिटीहरूमा चाहिँ मुख्य एक्टिभिटीहरूमा चाहिँ हामीले खास गरी स्थानीय स्तरमा चाहिँ यो बालविवाह न्यूनीकरण सम्बन्धी चाहिँ तालिमहरू अनि सचेतना कार्यक्रमहरू अनि त्यस्तै गरेर चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, ड्रामा, सडक नाटकहरू, र्यालीहरू त्यस्तो चाहिँ एउटा पाटो छ भने अर्को पाटो चाहिँ हामीले सँगसँगै चाहिँ यो बालविवाह न्यूनीकरण मा चाहिँ भनौँ न जलवायुको असरले पनि एउटा चाहिँ भूमिका खेलिरहेको छ बालविवाह बढ्नुमा भन्ने बुझाइका साथ चाहिँ त्यो खालका चाहिँ एक्टिभिटीहरूमा चाहिँ हामीले युथहरूलाई चाहिँ विशेष गरी महिला युथहरूलाई चाहिँ आय आर्जनका कार्यक्रमहरूमा चाहिँ बिजनेस स्टार्टअप गर्ने सन्दर्भमा हामीले सब सहयोग गरिरहेका छौँ, सपोर्ट गरिरहेका छौँ। सँगसँगै चाहिँ विभिन्न स्थानीय सरकारका भनौँ न अब युनिटहरूमा संयन्त्रहरूसँग पनि हामीले बसेर अनि कोअर्डिनेसन मिटिङहरू गर्ने, यो विषयलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा पाटो त्यो पनि भयो। अर्को कुरो चाहिँ हामीले प्रत्येक हाम्रो काम गर्ने समुदायमा चाहिँ एजिसी गठन गरेका छौँ। एजिसी भनेको चाहिँ यो खास गरी किशोरी समूह भनौँ न, किशोरी क्लबहरू, उहाँहरूको चाहिँ क्षमता विकास गर्ने र उहाँहरूलाई चाहिँ एउटा समाजको रूपान्तरणको रूपमा चाहिँ एउटा संयन्त्र चाहिँ डेभलप गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूको क्षमता विकासमा काम गरिरहेका छौँ। स्थानीय धार्मिक अगुवाहरूसँग चाहिँ छलफल अन्तर्क्रिया गरिरहेका छौँ। स्थानीय समुदायका चाहिँ समाजसेवीहरूसँग पनि हामीले यो विषयलाई चाहिँ न्यूनीकरण गरिदिनुपर्छ है, यसका लागि तपाईँहरूले चाहिँ आवाज उठाइदिनुपर्छ भनेर चाहिँ ताकि कुरीति कुसंस्कारहरूलाई चाहिँ चिर्न सकोस् भन्ने हिसाबले हामी त्यो संयन्त्रमा पनि अन्तर्क्रियाहरू कार्यक्रमहरू गरिरहेका छौँ। अहिले हामीले हाम्रो चाहिँ एउटा टार्गेट छ परियोजनाको होइन। परियोजनाको टार्गेट हामीले 5500 जनासम्म पुग्नुपर्ने भन्ने खालको एउटा चाहिँ छ। त्यो मध्येमा चाहिँ हामीले झन्डै 4000 प्लस सम्म हामी पुगेका छौँ। अझै हाम्रो एक वर्ष छ होइन। अनि त्यसमा पनि हामी बढी जसो चाहिँ त्यही विशेष गरी हामीले 18 देखि 24 उमेर समूहलाई चाहिँ पनि सपोर्ट गर्ने र बालबालिका त भयो नै होइन, त्यो एउटा छ। अनि अर्को अब तपाईँहरूले भने जस्तै अब टार्गेटको हिसाबले चाहिँ एजिसी भनेर हामीले 12वटा, हामी 6वटा वडामा 3वटा वडा यता 3वटा वडा उता गरेर 6वटामा चाहिँ 12वटा एजिसी गरिरहेको छौँ, त्यो 3वटा। अनि त्यो चाहिँ हामीले लगभग 300 प्लस नै हामीले प्रत्यक्ष भनौँ न एउटा रोल मोडलको रूपमा चाहिँ काम गर्नेछन् भनेर त्यसरी काम गरिरहेका छौँ।
आगामी योजनाहरू के छ हजुरको यसपछि?
आगामी योजनाहरू हामीले तय गरेको भनेको यही, अब यसलाई चाहिँ व्यापक रूपमा चाहिँ हामीले समुदायमा छलफल गराउँदै लैजाने, सबै समक्ष चाहिँ पुर्याउने, यसको कानुनी पाटोमा पनि हामीले चाहिँ समीक्षा गराउँदै जाने, उहाँहरूलाई चाहिँ सहजीकरण गराउँदै जाने, यहाँहरू जस्तो मिडियाकर्मीहरूसँग पनि सम्पर्क समन्वय गर्दै जाने, ताकि यस्ता मुद्दाहरूलाई चाहिँ उजागर गरिदिनु हुन्छ र अनि समुदायलाई चाहिँ भनौँ न अलि सतर्कता आउँछ र हामी आय आर्जनमा पनि सपोर्ट गर्ने योजना छ र अब स्थानीय सरकारसँग चाहिँ हामीले उहाँहरूसँग पनि समन्वय गर्दै अगाडि जाने योजनाहरू समग्रमा चाहिँ मैले भनिहालेँ यहाँहरूलाई।
अफ्रिकन स्वाइन फिभर भन्ने हो। अनि त्यो चाहिँ नेपालमा 2022, सन् 2022 सालमा देखिएको।